रासोपाले 3 करोड भन्दा बढी हस्ताक्षर पुर्याउलान् भन्ने डर छ, प्रधानमन्त्री ओली। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई राजनीतिक परिशोधमा साधिएको भन्दै गराइरहेको हस्ताक्षर क्याम्पेनप्रति टिप्पणी गरेका छन्। मंगलबार कैलालीमा रानी जमला कुलरिया सिँचाइ आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले रासोपाले 3 करोड भन्दा बढी हस्ताक्षर पुर्याउने हो कि भनेर डर लागेको भन्दै कटाक्ष गरेका छन्। विभिन्न प्रकारका अपराध गर्यो अनि सरकारलाई गाली गर्यो। सरकार अदालत होइन। अदालतले थुन्छ कि छोड्छ सरकारको हातमा हुँदैन। ठगी गरेपछि अदालतले थुन्छ त हामी के गर्नु? गर्ने बेलामा नचाहिने काम गर्ने अनि पछि लौ प्रतिशोध, के को प्रतिशोध? तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ। 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई सचेत गर्न चाहन्छु। हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोड भन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नुहोला। दुई चार जनालाई सही गरायो घरमा गएर दनादन, उनले भने। उनले सभापति रवि लामिछानेको नाम नलिई आफूले उपप्रधानमन्त्री गृहमन्त्री बनाएको बताए। राजनीतिमा पनि आफूले नै ल्याएको दावी गरे। मैले ल्याएको राजनीतिमा के को प्रतिशोध, के साध्नु थियो, असभ्य ढङ्गले बोलेको छ, उनले भने। उनले नयाँ दलहरू अर्काले लडेर निर्वासनमा बसेर जेल नेल भोगेर पिटाई यातना क्षति बलिदान सहेर ल्याएको लोकतन्त्रमा तर मारेको टिप्पणी गरे। तरमाराहरू व्यवस्था विरोधी तरमाराहरू। तसर्थ भ्रममा नपरिकन हाम्रो देश हामीले विकास गर्नुपर्छ, उनले भने। स्ट्याटस लेख्न पाए भयो, एकछिन बुरुक्क उफ्रिएर गाली गर्न पाए भयो। हाम्रो सभ्यता, सामाजिक सभ्यता, सामाजिक मर्यादा, सामाजिक संस्कृति यसमाथि ख्याल नगरेर यसमाथि दावा बोल्न पाए भयो, झुट र भ्रम फिजाउन पाए भयो। हामी त्यस्ता कुरामा ध्यान दिँदैनौँ, उनले भने।